फेरि पनि स्वागत छ साथीहरू आजको मेरो नयाँ भिडियोमा। साथीहरू, शिक्षक आवश्यकता सम्बन्धी सूचना, बकैया गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, हात्तीसुडे, मकवानपुर, बागमती प्रदेश, नेपाल। शिक्षक आवश्यकता सम्बन्धी सूचना प्रथम पटक प्रकाशित मिति 2081 साल 4 महिना 23 गते। यहाँ हेर्नु साथीहरू, यहाँ हेर्नु, बकैया गाउँ कार्यपालिकाको मिति 2081 साल 4 महिना 20 गतेको निर्णय अनुसार यस गाउँपालिकामा अवस्थित सामुदायिक विद्यालयहरूमा रिक्त हुन आउने शिक्षक दरबन्दी राहत अनुदान कोटा सङ्घीय, प्रादेशिक तथा गाउँपालिकाको अनुदान कोटामा पदपूर्ति गर्ने परियोजनार्थ बैङ्कमा गाउँपालिकाको करार शिक्षक छनौट कार्यविधि 2080 अनुसार तफसिल अनुसारको पद र सङ्ख्या करार सूचीमा सूचीकृत गर्ने परियोजनार्थ करार शिक्षक छनौट गर्नुपर्ने भएको हुँदा योग्यता पुगेका इच्छुक उम्मेदवारहरूबाट सूचना प्रकाशन भएको मितिले 21 दिनभित्र कार्यालय समयमा रीतपूर्वक फारम भरी दरखास्त पेश गर्न हुन यो सूचना प्रकाशन गरिएको छ। यहाँ तफसिलमा साथीहरू, यहाँ तफसिलमा छ साथीहरू। अब कुन कुन साथीहरू अङ्ग्रेजी, नेपाली, गणित, विज्ञानको साथीहरू, धेरै विषयको साथीहरू शिक्षक आवश्यकता भएको छ साथीहरू। यहाँ हेर्नु तफसिलमा 1 नम्बरमा पद माध्यमिक तह तृतीय श्रेणी, विषय अङ्ग्रेजी, विज्ञापन नम्बर 01081082, माग पद सङ्ख्या 8 जना। यहाँ साथीहरू नियमअनुसार तपाईहरूको पारिश्रमिक तथा सेवा सुविधा मासिक रु नियमअनुसार दिनेछ। लोकसेवा यदि तपाईहरूको नेपाल सरकारको नियमअनुसार दिनेछ तपाईहरूको तलब सुविधा साथीहरू। दरखास्त दस्तुर 1000 साथीहरू र परीक्षा किसिम, यहाँ परीक्षा किसिम नेपाल सरकार शिक्षक सेवा आयोगले निर्धारण गरे अनुसार तपाईहरूको परीक्षा हुन्छ साथीहरू, परीक्षा किसिम। अब 2 नम्बरमा छ साथीहरू, यहाँ 2 नम्बरमा माध्यमिक तह तृतीय श्रेणी, यहाँ विषय नेपाली रहेको छ साथीहरू। विज्ञापन नम्बर 0208182, मागपद सङ्ख्या 8 जना। यसको तलब नियमअनुसार हुनेछ, तलब नियमअनुसार यसको तलब भत्ता नियमअनुसार हुनेछ। यसको दरखास्त दस्तुर 1000 रु। यसको साथीहरू लिखित परीक्षा र अन्तर्वार्ता पनि हुन्छ साथीहरू। नेपाल सरकार शिक्षक सेवा आयोगले निर्धारण गरेर अनुसार तपाईहरूको परीक्षा हुन्छ, लिखित परीक्षा हुन्छ, मौखिक हुन्छ तपाईहरूको परीक्षा, लोकसेवा आयोग जस्तै हुन्छ तपाईहरूको परीक्षा। 3 नम्बरमा माध्यमिक तह तृतीय श्रेणी विषय गणित, विज्ञापन नम्बर 0308182, यसको साथीहरू मागपद सङ्ख्या 9 जना। अब यसको साथीहरू सेवा सुविधा नियमअनुसार तपाईहरूको दिनेछ साथीहरू। तलब यदि तपाईहरूको यहाँ 1000 छ साथीहरू यसको दरखास्त दस्तुर साथीहरू। अब 4 नम्बरमा माध्यमिक तह तृतीय श्रेणीको साथीहरू विषय विज्ञानको विज्ञापन नम्बर 048182 साथीहरू र 10 जना साथीहरू विज्ञान विषयमा साथीहरू 10 जनाको शिक्षक आवश्यकता छ साथीहरू 10 जना। यसको सेवा सुविधा नियमअनुसार दिनेछ नेपाल सरकारको नियमअनुसार। अब यसको दरखास्त दस्तुर 1000 लाग्नेछ रु 1000। 5 नम्बरमा माध्यमिक तह तृतीय श्रेणी अर्थशास्त्रको साथीहरू विज्ञापन नम्बर 058182 साथीहरू, 0508182 साथीहरू। यसको साथीहरू शिक्षक आवश्यकता कतिजना छ? 9 जना साथीहरू शिक्षक आवश्यकता छ। सेवा सुविधा नियम अनुसार दिनेछ साथीहरू र दरखास्त दस्तुर 1000। 6 नम्बरमा निम्न माध्यमिक तह तृतीय श्रेणी, अब निम्न माध्यमिक तह तृतीय श्रेणीको साथीहरू विषय अङ्ग्रेजी, यसको विज्ञापन नम्बर 06081082, माग पद सङ्ख्या 10 जना। यसको सेवा सुविधा नियमअनुसार नेपाल सरकारको नियमअनुसार र यसको दरखास्त दस्तुर रु 700 लाग्नेछ माध्यमिक तहको साथीहरू। यसको परीक्षा पनि नेपाल सरकार शिक्षक सेवा आयोगले निर्धारण गरे अनुसार हुनेछ साथीहरू परीक्षा। 7 नम्बरमा यहाँ 7 नम्बरमा निम्न माध्यमिक तह तृतीय श्रेणी विषय नेपाली, यहाँ निम्न माध्यमिक तह तृतीय श्रेणी विषय नेपाली विज्ञापन नम्बर 07081082, यसको माग पद सङ्ख्या 8 जना र यसको साथीहरू तलब सेवा सुविधाहरू नियम अनुसार नेपाल सरकारको नियम अनुसार हुनेछ साथीहरू। यसको दरखास्त दस्तुर रु 700 लाग्नेछ। 8 नम्बरमा निम्न माध्यमिक तह तृतीय श्रेणी विषय गणित र विज्ञापन नम्बर 08081082, यसको माग पद सङ्ख्या साथीहरू 10 जना। धेरै ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलेको छ साथीहरू माध्यमिक तह र निम्न माध्यमिक तहमा साथीहरू। यसको 10 जना माग गरेको साथीहरू। यसको सेवा सुविधा तलब साथीहरू नेपाल सरकारको नियमअनुसार दिनेछ। दरखास्त दस्तुर रु 700। अब 9 नम्बरमा निम्न माध्यमिक तह तृतीय श्रेणी साथीहरू विषय विज्ञान साथीहरू विषय विज्ञान विज्ञापन नम्बर 09081082, माग पद सङ्ख्या साथीहरू 10 जना र यसको साथीहरू सेवा सुविधा तलब नियमअनुसार दिनेछ साथीहरू, नेपाल सरकारको नियमअनुसार दिनेछ साथीहरू। अब यसको दरखास्त दस्तुर 700 साथीहरू।
अब यहाँ शर्त नेपाली नागरिक भएको तथा प्रचलित कानुनद्वारा अयोग्य नठहरिएको हुनुपर्नेछ साथीहरू। अब यहाँ 1 नम्बरमा दरखास्त साथ पेश गर्नुपर्ने कागजात, आवश्यक शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, अस्थायी अध्यापन अनुमति पत्रको प्रतिलिपि तथा कानुन बमोजिमको अन्य कागजातहरू। अब 2 नम्बरमा के छ, आवश्यक न्यूनतम शैक्षिक योग्यता नेपाल सरकार शिक्षक सेवा आयोगले निर्धारण गरे अनुसार। 3 नम्बरमा दरखास्त दिने अन्तिम मिति 2081 साल 5 महिना 10 गते कार्यालय समयभित्र तथा उक्त दिन सार्वजनिक बिदा पर्न गएमा त्यसको भोलिपल्टसम्म दरखास्त दिन सकिनेछ साथीहरू। 4 नम्बरमा हेर्नु, 4 नम्बरमा दरखास्त दस्तुर सम्बन्धी व्यवस्था गाउँपालिकाको राजस्व शाखामा आम्दानी रसिद काटी नगद जम्मा गरेको सकलै रसिद पेश गर्नुपर्नेछ। 5 नम्बरमा परीक्षाको मिति, समय र स्थान पछि प्रकाशन गरिनेछ। 6 नम्बरमा, यहाँ 6 नम्बरमा दरखास्त पेश गर्ने स्थान बकैया गाउँ कार्यपालिकाको कार्यालय हाथीसुडे मकवानपुर। पुनश्चमा योग्यता क्रमको आधारमा प्रतीक्षा सूची तयार गरिनेछ। धेरै ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलेछ साथीहरू, शिक्षकको साथीहरू करारमा शिक्षकको धेरै ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलेछ। तपाईहरूको यदि योग्यता छ भने तपाईहरू गएर त्यहाँ फर्म भर्नु साथीहरू। ल साथीहरू, आजको लिए यति नै। तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने यस्तै यस्तै महत्त्वपूर्ण इन्फर्मेसनहरू लिएर म आफ्नो युट्युब च्यानल DNK jobs update मार्फत तपाईहरूको जानकारी गराउँछु। हस्त नमस्कार।